राष्ट्रिय भूमि आयोग पाल्पाले तेस्रो चरणको जग्गाधनी प्रमाण पूर्जा वितरण गरेको छ। रामपुर नगरपालिका पूर्जासँगै आयोगले वितरण भएका पूर्जाको श्रेष्ठता मालपोत कार्यालय रामपुर र नक्सा नापी कार्यालय रामपुरलाई हस्तान्तरण गरेको छ। आयोगले यसअघि पहिलो चरणमा गत वर्ष पुस 8 गते 262 जनालाई र दोस्रो चरणमा गत जेठ 3 गते 354 जनालाई पूर्जा वितरण गरेको थियो। जग्गाधनीलाई पूर्जा वितरणसँगै श्रेष्ठता तथा नक्सा हस्तान्तरण कार्यक्रममा बोल्दै रामपुर नगरपालिकाका प्रमुख रमणबहादुर थापाले सबैको साथ र सहयोगले आयोग मार्फत ऐतिहासिक कार्य सम्पन्न गर्न सफल भएको बताउनुभयो। वर्षौंदेखि बसोबास गर्दै आए पनि लाल पूर्जा नभएका अव्यवस्थित बसोबासीलाई जग्गाको मालिक बनाउन सफल भएकोमा खुसी व्यक्त गर्नुभयो।
हाम्रो त्यो हो कि होइन, पाउँछौँ कि पाउन्नौँ भन्ने चाहिँ बडो चिन्ता यहाँहरूलाई थियो र त्यो चिन्ता क्रमशः आजबाट मेटिँदै गएको छ। तथापि केही काम बाँकी छन्। अब करिब करिब हामी जसरी यो 97% चाहिँ यहाँ आज हामीले पाएका 783 मध्येका 97% कामहरू जिल्ला भूमि आयोगले आफ्नो काम सम्पन्न गरेर आज रामपुर नगरपालिकाको मालपोत कार्यालय र नापी कार्यालयका प्रमुखज्यूहरूलाई हस्तान्तरण गरिसकेको छ। त्यसरी नै तपाईँहरू पनि अब सम्पत्तिको मालिक हुने कुरामा करिब करिब त्यति नै पर्सेन्ट तपाईँहरू चाहिँ मालिक बनिसक्नु भएको छ। अब थोरै मात्रै काम बाँकी छ। अब यो श्रेष्ठता कायम गरिसकेपछि तपाईँहरू चाहिँ सम्पत्तिको मालिक हुनुहुन्छ र आफूले किनबेच गर्न र अन्य प्रयोगमा प्रयोग गर्न सक्ने चाहिँ मतलब एउटा वातावरण तयार बन्दैछ।
श्रेष्ठता तथा नक्सा मालपोत र नापीमा हस्तान्तरण भइसकेकाले जग्गाको श्रेष्ठता कायम अब छिट्टै हुने बताउँदै नगरपालिकाले घरहरूको अभिलेखीकरणको प्रक्रिया पनि अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। 783 घडेरीमध्ये वडा नम्बर 5, 6, 7मा 702वटा पूर्जा वितरण सम्पन्न भएको राष्ट्रिय भूमि आयोग जिल्ला समिति पाल्पाका अध्यक्ष मोहनलाल गैरेले जानकारी दिनुभयो। बाँकी रहेका मध्ये प्रक्रिया पूरा भएर 12वटा राजस्व जम्मा गर्न बाँकी रहेको, 41 घडेरीको श्रीमान वा श्रीमतीको हस्ताक्षर बाँकी भएकोले एकवटाको मुचुल्का नभएको, 18वटाको दोहोरो निवेदन परेको र 9वटा निवेदकको कार्यविधि अनुसार नमिल्ने भएपछि सारिएको बताउनुभयो।
कार्यपालिका ल्याएर त्यहाँबाट पनि निर्णय गरेर हामी कहाँ पठाउनु भयो भने यहाँ आवासीय हिसाबले बसेर काम गर्न परे पनि, तानसेन बसेर काम गर्न पर्ने पनि आयोग तयार छ। मैले भनिसकेँ, हात खुट्टा बाँधेर पौडन पठाएको छ हामीलाई आयोगले। अलिकति खुकुलो बनाइदिने वातावरण चाहिँ नगरपालिकाले गर्यो भने जुनसुकै पालिकामा पनि गएर यो आयोग काम गर्न तयार छ। जनतासँग एकाकार भएर जनताको समस्या समाधान गर्नका निमित्त हरदम तत्पर छ भन्ने कुरा यहाँहरूका बिचमा जानकारी गराउँदै मेरो सम्पूर्ण टिम जसले अहोरात्र मेहनत गर्यो। हामी कहिलेकाहीँ 9 बजे रातिसम्म बस्छौँ त्यहाँ। अब त झन् सजिलो भएको छ। हामीलाई बिजनेस दियो पालिकाहरूले भने मालको हाकिम पनि त्यहीँ बस्नु भएको छ, नापीको हाकिम पनि त्यहीँ बस्नुहुन्छ, आवश्यक परे एउटा कोठा खाली छ, म पनि त्यहीँ बस्छु। मुख्य धेरै काम हामी तिनजनाको हुँदो रहेछ, अझै धेरै हामी परिणाम निकाल्न सक्छौँ। त्यो हिसाबले यो टिम प्रतिबद्ध भएर लागेको छ। यहाँहरूका बिचमा यति कुरा जानकारी गराउँदै यो बैठकको औपचारिक।
आयोगले 702 अव्यवस्थित जग्गा धनी पूर्जा वितरणबाट 11,77,53,552 राजस्व सङ्कलन गरेको छ। हालसम्म 114 रोपनी 11 आना 1 पैसा क्षेत्रफलको जग्गाको पूर्जा वितरण गरिएको छ। राष्ट्रिय भूमि आयोग पाल्पाका विज्ञ सदस्य कृष्णप्रसाद अधिकारीले सबैको साथ र सहयोगले हालसम्मको उपलब्धि प्राप्त भएको बताउनुभयो। राज्य खबरका लागि पाल्पा जिल्ला ब्युरोको रिपोर्ट।